पनि जुन हाम्रो चाहिँ नियमित एपिसोड रहेको छ, जनताहरूले चाहिँ नि कहिलेकाहीँ मन पराइदिने र नपराइदिने पनि हुन्छन्। मन नपराइदिएमा हाम्रो कार्यक्रम रोकिँदैन भन्दै अब सिधा हामी लाग्छौँ। कहाँ लाग्छौँ त भन्दाखेरि शेर अर्थ र राजनीतिक समाचारको प्रमुख सेक्सन चाहिँ नि पञ्चाङ्गको सेक्सनतर्फ अगाडि बढ्छौँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहे। र आजको पञ्चाङ्ग यस प्रकार रहेको चाहिँ छ भनेर पनि भन्न चाहे। आज मिति जेठ 2 गते 2081 बुधबारको दिन, मे 15 2024, सूर्योदय बिहान 5:14:43 भयो भने सूर्यास्त साँझ 6:45:51 रहनेछ। आज वैशाख शुक्लको सप्तमी तिथि, नेपाल सम्बत 1144, नक्षत्र परेको छ अश्लेषा नक्षत्र, करण परेको छ वृष्टि, भद्राकरण, योग परेको छ वृद्धि। भने आजको दिन भनेको 13 घन्टा 31 मिनट र 8 सेकेन्डको हुनेछ। यति लामो दिन हुँदो रहेछ भन्ने कुरो चाहिँ बिस्तारै बिस्तारै थाहा हुँदै गएको छ भने चन्द्र राशि चाहिँ कर्कट राशिमा विराजमान भएको अवस्था छ। र आजको दिन विशेष कार्यक्रम भनेको अन्तर्राष्ट्रिय परिवार दिवस रहेको छ। अन्तर्राष्ट्रिय परिवार दिवस के हो भन्ने कुरो चर्चा परिचर्चा र बहस गरिनेछ अबको यस श्रृङ्खलामा। अन्तर्राष्ट्रिय परिवार दिवस कहिलेबाट मनाउन थालियो भन्दाखेरि सन् 1993बाट मे 15लाई परिवार दिवसका रूपमा संयुक्त राष्ट्रसङ्घको आह्वान अनुरूप मनाउन थालिएको। यस दिनले परिवारसँग सम्बन्धित मुद्दाहरूको जागरुकता बढाउन र परिवारलाई असर गर्ने सामाजिक, आर्थिक र जनसाङ्ख्यिक प्रक्रियाको ज्ञान बढाउने अवसर प्रदान गर्दछ। किन मनाइन्छ त अन्तर्राष्ट्रिय परिवार दिवस भन्दाखेरि बिस्तारै विकास क्रमले संयुक्त परिवारलाई क्रमशः एकल परिवारमा रूपान्तरण र प्रतिस्थापित गरेको भए तापनि परिवारको स्वरूप जे जस्तो होस् तर पारिवारिक मूल्य मान्यता भने आउँदो पुस्ताहरूका लागि अत्यन्त जरुरी पाठ हो। प्रारम्भिक बाल्यकाल रहेछ। शिक्षा र विद्यालय, बालबालिका र युवा मैत्री पारिवारिक वातावरणको वकालत गर्दै आज विश्वभरि परिवार दिवस मनाइन्छ। आजको दिनले परिवारमा संरक्षक भूमिकालाई पनि व्याख्या गर्दछ, चाहे संरक्षक रूपमा बुबा आमा, हजुरबुबा, हजुरआमा या दिदीबहिनी नै किन नहुन्। यसका साथै परिवार र कार्य सन्तुलन, वातावरण, सकारात्मक पारिवारिक व्यवहार अनि अन्तर्पुस्ता सम्बन्धमा बारेमा पनि चर्चा र जागरण फैलाउँदछ। आजको दिनले व्यक्तिहरू मिलेर बनेको परिवार अनि परिवारहरू मिलेर बनेको समाज अनि समाज मिलेर बनेको देश। आजको दिनले देशको समग्र परिवर्तनमा परिवारको भूमिका अनि त्यसबाट संसारको रूपान्तरणको पौरखी गर्दछ। परिवारले कहिलेकाहीँ हामीलाई सङ्कुचित पनि बनाउँदछ। परिवार र समुदायमा मात्र सीमित नभइकन समग्र विश्वभरिका परिवार र मान्छेहरूलाई नै विश्व बन्धुत्वको भावनाले हेर्न पनि आजको दिनले सन्देश दिन्छ। आजको विश्वका हरेक परिवारलाई समावेशीपनाको आवश्यकता छ। समावेशी भएर हेरेर हरेक वर्ग, धार, जात, धर्म या सोचको सदस्यलाई बृहत रूपमा स्वीकार गर्न सक्नु आजको परिवारको आवश्यकता पनि त हो। समावेशी परिवारका लागि पारिवारिक शिक्षा पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। आजको दिन संसारभरि विभिन्न रेडियो कार्यक्रम, गोष्ठी, टिभी कार्यक्रम, कार्यशाला, सांस्कृतिक कार्यक्रम गर्दै परिवारको महत्त्व झल्काउने काम गरिन्छ भन्ने खालको कुरा आएको छ। सन् 2024को नारा के छ त भन्दाखेरि एम्ब्रासिङ डाइभर्सिटी, स्ट्रेन्थनिङ फ्यामिलिज, विविधतालाई सुदृढ पार्दै परिवारहरूलाई बलियो बनाउन भन्ने अर्थ लाग्दछ भन्ने खालको कुरा आयो।
अनि विकास क्रमले सँगै पारिवारिक मूल्य मान्यता र अवधारणाहरूलाई घटाउँदै गएको छन्। यद्यपि अहिले परिवारका मूल व्यक्तिहरू जीविकोपार्जनका लागि विदेश जाने क्रम बढ्दो भए तापनि परिवार र सामाजिक भावनामा नकारात्मक असर पर्न थालेको छ। यो विषय परिस्थितिमा पारिवारिक मूल्य, अपनत्व, सद्भावना, एकता अनि समानता हामी सबैले बुझ्न जरुरी छ। परिवार, समाज अनि देशको स्वरूप हरेक युगमा परिवर्तन हुँदै आएको छ। आफ्नो परिवारको सोच अनि आदर्शलाई फराकिलो पार्दै जीवन बाँच्नुको परिवेश ठूलो पार्न सक्छौँ। चाहिने कुरामा सबै सदस्यहरूले मान रहोस्, अनावश्यक कुरामा परिवारभित्री कोहीसँग कोही नडराओस्, बेमानस्ता नहोस् अनि प्रजातान्त्रिक परिवारभित्र पनि कायम होस्। सबै बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई शुभकामना छ। विश्व परिवार दिवसको यल दरबारको तर्फबाट पनि सबैजनालाई शुभकामना छ। पहिला पहिला हाम्रो बाजे बराजुको पालामा बाबुआमा हुन्थे, त्यसमा चाहिँ नि 8-10 जना छोराछोरी हुन्थे, एउटै घरमा खान्थे, बस्थे, हुर्कन्थे, त्यहीँ पढ्थे, त्यहीँ काम गर्थे, त्यहीँ खान्थे, त्यहीँ बस्थे भने अहिले चाहिँ बाउ एकातिर, आमा एकातिर, छोरा एकातिर, छोरी एकातिर, कोही कुन देशमा, कोही कुन दिनमा, कोही कुन देशमा, मरेको 3 दिन पछाडि मात्रै आफ्नो सन्तानहरू नेपाल आएको कुराहरू जानकारी गराउँदै आजको यो दिन विशेष कार्यक्रम चाहिँ सकिएको छ। म सिधा लाग्छु राशिफलतर्फ। आज विक्रमसम्म 2081 सालको जेठ महिनाको 2 गते बुधबार, वैशाख शुक्ल पक्षको सप्तमी तिथिमा यहाँहरूको राशिफल यस प्रकार रहेको छ। सुरु गर्छु मेष राशिबाट। कुलतका विषयमा रुचि हुने भएकाले सचेत रहनुहोला। बोलीमा कडापन आउँदा अवस्था कठिन बन्ने खतरा देखिन्छ। परिवारमा पैतृक सम्पत्तिका विषयमा लफडा उत्पन्न हुनेछ। यस विषयमा प्रशासकीय र न्यायिक क्षेत्रमा समेत पुग्न पर्ने बाध्यता आउने देखिन्छ। पेसागत जीवनमा धेरै सकारात्मक बन्न सक्ने छैनन्। आर्थिक सन्तुलन पैदा हुनेछ भने शेयर बजार लाभदायी रहनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ वृष राशितर्फ। विदेश यात्रामा सफलता मिल्नेछ। पेसाप्रति केन्द्रित रहने धारणाले तीव्रता पाउनेछन्। बोलीको प्रभावले गर्दा पेसागत क्षेत्रमा प्रगति हुनेछ। आम्दानीमा सोचे जस्तो नभए पनि केही वृद्धि देखा पर्नेछन्। भाग्यको साथका कारण ससाना मेहनतबाट पनि राम्रो आम्दानी प्राप्त हुनेछ भने परिवारकोमा पनि शान्तिपूर्ण वातावरण कायम रहनेछ भने शेयर बजार फाइदा मिल्नेछ। अगाडि बढ्छ मिथुन राशितर्फ। यात्रामा जाने अवसर प्राप्त हुनेछ। दृढ हड र सुरो खालको व्यक्तित्व हुनेछन्। रिसको अवस्था धेरै हुने भएकाले यस बारेमा ध्यान दिनु नै पर्ने देखिन्छ। पेसागत जीवन औसत अवस्थाबाट अघि बढेर जानेछ। धेरै जोखिम लिने बेला छैन। आम्दानीमा सोचे जस्तो प्रगति हुने छैन भने मनमा केही नकारात्मक चिन्तन वृद्धि गरिदिनेछ। शेयर बजार गुमाउनु पर्ने अवस्था रहेको छ भनेर भनियो। अगाडि बढ्छ कर्कट राशितर्फ। परिवारमा द्वन्द्वको वातावरण देखा पर्नेछ। मनमा दुविधा निरन्तर रूपमा आइरहँदा निर्णय क्षमतामा सुस्तता र दोहोरोपना निरन्तर रहनेछ। वैदिक क्षेत्रमा भने केही प्रगति हुनेछ। प्रतिस्पर्धात्मक क्षमताबाट गिरावट आउने हुँदा कमजोर मनोबल देखा पर्नेछन्। पेसागत जीवनमा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। शेयर बजार चनाखो रहनु होला भनेर भनिएको छ। अगाडि बढ्छ सिंह राशितर्फ। आर्थिक लाभ प्राप्त हुनेछन्, तर कार्यालयमा तथा उद्योग कल कारखानामा श्रमजन्य समस्याबाट जुझ्नु पर्नेछ। पेसागत जीवनमा अपजस आइलाग्ने जोखिम देखिन्छ। अनावश्यक विषयमा पनि भूमिका खेल्नुपर्ने भएका कारण आफ्नो ऊर्जा ससाना विषयहरूमा छरिन जाँदा सफलता कम प्राप्त हुनेछ। पेसागत जीवनमा उतार चढाउको सामना गर्नुपर्ने भएकाले धैर्य भएर पाइला चाल्नुपर्ने उपयुक्त हुनेछ भने शेयर क्षेत्रबाट फाइदा मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि सञ्चित रकमले जीवनको ठूलो प्रभाव खालको पर्नेछ। प्रभावकारी बोली बन्नेछ भने भाग्यको साथ नभएका कारण गर्न खोजेको कामहरू धेरै सङ्घर्ष गर्नुपर्ने भएको छ। पेसागत जीवनमा उतार चढाउको वातावरण रहने भएकाले धेरै महत्त्वाकांक्षा पाल्ने भन्दा निरन्तरताको लागि जोड दिनु उपयुक्त हुनेछ। शेयर बजार अपेक्षाकृत रहने छैन भनेर भनिएको छ। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि स्वास्थ्यसँग सम्बन्धित विषयमा उच्च ध्यान दिनुपर्ने देखिन्छ। मनोबलमा कमी आउनेछ। शारीरिक थकाइ तथा पीडाले पत्याउने हुँदा यसबारेमा ध्यान दिनुहोला। दोहोरो खालको व्यक्तित्व रहेको अरूले अनुभूति गर्नेछन्। पेसागत जीवनमा पनि अस्थिरता तथा उत्पन्न हुने पुग्नेछ। आर्थिक कठिनाइसँग जुझ्नु पर्नेछ। शेयर बजारबाट भने गुमाउनु पर्नेछ भनेर लेखिएको छ। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेको प्रशंसा भन्दा आलोचना बढेर जानेछ। बोलीको प्रभाव घट्न जानेछ। त्यसैले संयमित भएर थोरै थोरै मात्रामा बोल्नु नै ठिक हुनेछन्। मनमा उदासीनताको सताउनेछ। ससाना विषयलाई पनि निकै गहन रूपमा लिने बानीले गर्दा मनमा अनावश्यक तनाव अवस्था आउनेछ। पेसागत जीवनमा धेरै महत्त्वाकांक्षाभन्दा निरन्तरतालाई ध्यान दिनुहोला भने शेयर क्षेत्र मध्यम खालको रहनेछ भनेर भनिएको छ। अगाडि बढ्छ धनु राशितर्फ। धनुराशि उनीहरूको लागि झैझगडाको अवस्था सकभर आफूलाई जोगाउनु पर्ने देखिन्छ। बोल्ड खालको व्यक्तित्व हुने हुँदाखेरि आक्रोशले भरिएको स्वभाव देखिने छ। भाग्यको साथका कारण पेसागत जीवनबाट लाभ मिल्नेछ भने आम्दानी पनि वृद्धि हुनेछ। साझेदारीमा गरिएका कामहरूमा द्वन्द्वको अवस्था आउनेछ भने शेयर बजारबाट लाभ मिल्नेछ भनेर भनिएको छ। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनको लागि मित्रहरूको साथले उन्नति प्रगति ठुलो भूमिका खेल्नेछन्। आफ्नो इच्छा आकाङ्क्षा पूर्तिको लागि भइरहने स्वभाव हुनेछ। पेसागत जीवनमा उतार चढावको सामना गर्नुपर्ने भएकाले संयमित भई पाइला चाल्नुहोला। साझेदारीमा गरिएका कामहरूबाट विवाद उत्पन्न देखा पर्नेछन्। दाम्पत्य जीवनमा वाद विवाद कम गर्नु नै उपयुक्त हुनेछ भने शेयर क्षेत्र औसत खालको रहनेछ भनेर भनिएको छ। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि स्वास्थ्यमा समस्या देखा पर्नेछन्। मनमा दुविधाले सताउने हुँदा धेरै कुराहरू खोल्नेछन्। चिसोबाट बाँच्ने प्रयास गर्दा हरदम गर्नुहोला। पेसागत जीवनमा भने लाभहरू प्राप्त हुनेछन्। साझेदारीमा गरिएका कामहरूमा फाइदा मिल्नेछ। बोली कडा शैलीको हुने हुँदाखेरि यसबारेमा संयम रहनुहोला भने शेयर बजारमा फाइदा हुने समय छैन भनेर भनिएको छ। अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि उनीहरूको लागि समय अनुकूल रहेको देखिन्छ। यसैले उन्नति प्रगति हुनेछ। आत्मबलले भरिएको व्यक्तित्व हुनेछन्। बोलीका कारण आँटेका कामहरूमा पुरा हुन ठुलो भूमिका खेल्नेछन्। पेसागत क्षेत्रमा भने धैर्यता साथ मात्र कदमहरू मात्र पाइला चाल्नुहोला। दाम्पत्य जीवनमा एक अर्कामा अविश्वासको अवस्था आउनेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भनेर भन्दै मेरो यो कार्यक्रमको श्रृङ्खला यहीँ समाप्त हुन्छ। बाँकी कार्यक्रम हाम्रो राजु सरले अगाडि बढाउनुहुन्छ। विप्लवजी अलिकति जहिले पनि ढिलै ढिलै आउनुहुन्छ भन्दै बिदा हुन चाहे। धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, एला दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजेसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू छन् भने त्यो पनि उल्लेख गर्न सक्नुहुन्छ च्याट बक्समा भने माथि सुनिएका समाचारहरूमा यहाँहरूका कुनै टिप्पणीहरू छन् भने त्यो पनि च्याटमा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। लागौँ सधैँ जस्तै आज पनि विभिन्न पत्र पत्रिकामा छापिएका नेपालको शेयर अर्थ र राजनीतिसँग जोडिएका खबरका श्रृङ्खलाहरूतर्फ। संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले लचिलो भएपछि मंगलबार संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम सहजै प्रस्तुत भयो। तर राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सत्तारूढ दलका सांसदहरू अपेक्षित उत्साह देखिएनन्। साथै नीति तथा कार्यक्रम प्रस्तुत गरेकामा सांसदहरूले राष्ट्रपतिलाई धन्यवाद दिने परम्परा भने यसपटक जोगिएन। सहकारी अनियमिततामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारे छानबिन गर्न संसदीय समिति माग गर्दै आएको काङ्ग्रेसमा नीति तथा कार्यक्रममा समेत प्रस्तुत गर्न दिन नहुने मत बलियो थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवादपछि मंगलबार बिहान काङ्ग्रेस संसदीय दलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा अवरोध नगर्ने निर्णय लियो। अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलले 217 बुँदा लामो नीति कार्यक्रम वाचन गरेर सके। करिब 2 घण्टा लामो सम्बोधनको क्रममा र सांसदहरूले एकपटक पनि टेबल ठोकेनन्। विगतमा नयाँ कार्यक्रम घोषणा गर्दा वा पुरानै कार्यक्रमले निरन्तरता पाउँदा समेत सत्ता पक्षका सांसदहरू जोरदार रूपमा ढ्याप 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 गरेर समर्थन जनाउँथे, तर मंगलबार सङ्घीय संसदको दृश्य यस्तो देखिएन। बरु एउटा कार्यक्रम घोषणा हुँदा भने हाँसोको फोहोरा छुट्यो। सरकारले नीति तथा कार्यक्रममा महिलालाई आर्थिक रूपमा सबल, सक्षम र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ। नीति तथा कार्यक्रम पढिरहेका राष्ट्रपतिले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेपछि संसदमा हाँसोको फोहोरा छुट्यो। सत्तारूढ विपक्षी सबै सांसदहरूले आफूतिर हेर्दै हाँसेपछि प्रधानमन्त्री प्रचण्ड पनि हाँसेका थिए। त्यसपछि फेरि एकहोरो राष्ट्रपतिको वाचन। एकैपटक अन्तिममा राष्ट्रपति पौडेलले 217 बुँदा लामो नीति तथा कार्यक्रम पढेपछि सत्तारूढ सांसदहरूले टेबल ठोके भनेर हिजोको न ड्याप ड्याप न राष्ट्रपतिलाई धन्यवाद भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो सामग्री। किन दोहोरिरहन्छन् उही नीति उही कार्यक्रम भन्ने शीर्षकको अर्को पनि अनलाइन खबरमा छ खबर। सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रममा सम्भावित धेरै सधैँ एउटै विषय दोहोरिन्छन्। यसैको एक ज्वलन्त उदाहरण बन्द भएका सरकारी उद्योग र कल कारखाना पुनः सञ्चालन गर्ने भन्ने घोषणा हो। यो घोषणा कार्यक्रम वर्षौंदेखि यसरी नै दोहोरिरहेको छ। यो कार्यक्रम न कार्यान्वयनमा आउँछ न यसले नीति निर्माण तह वा सर्वसाधारणको ध्यान आकर्षित गर्छ। यी र यस्ता सयौं पपुलिस्ट कार्यक्रमको वर्षेनी हुने निरन्तर घोषणाले नीति तथा कार्यक्रम श्राद्धमा बिरालो बाँध्ने लोकाक्तिसँग ठ्याक्क मेल खाने गरेको भान हुन्छ भनेर यो खबरमा लेखिएको छ। मापदण्ड विपरीतका ट्रायल सेन्टरलाई कारवाही गर्न निर्देशन भन्ने शीर्षकको अनलाइन खबरमा अर्को पनि खबर छ। राष्ट्रिय सतर्कता केन्द्रले काठमाडौँ उपत्यकामा सवारी चालक अनुमति पत्रका लागि चलिरहेका ट्रायल सेन्टरहरूमाथि कारवाही गर्न निर्देशन दिएको छ। यातायात व्यवस्था कार्यालयहरू सवारी चालक अनुमति पत्र राधे राधे भक्तपुर, ठुलो भर्याङ, चाबहिल र एकान्त कुनालाई पत्र लेख्दै केन्द्रले कारवाही गर्न निर्देशन दिएको हो। मापदण्ड कायम नगरी ती ट्रायल सेन्टर नचलाउन निर्देशन दिएको हो भनेर भनिएको छ। ग्यालेक्सी टिभीले पैसा खाइदिएको भन्दै हिमालयन ब्याङ्क अदालतमा भन्ने शीर्षकको अर्को पनि खबर छ। को बन्छ करोडपति नामको कार्यक्रम उत्पादन तथा प्रसारणका लागि आफूले रकम भुक्तानी गरेको तर ग्यालेक्सी टेलिभिजनले कार्यक्रम उत्पादन नगरेको भन्दै ब्याङ्कले प्रश्न उठाएको हो भनेर भनिएको छ। आफूले प्रायोजन गरेको कार्यक्रम प्रसारण नगरी पेस्की बाबत लगेको रकम समेत फिर्ता नदिएको भन्दै हिमालयन ब्याङ्कले गोर्खा मिडिया प्राली ग्यालेक्सी 4K TV विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। गोर्खा मिडिया प्रालीले सञ्चालन गरेको ग्यालेक्सी टिभी टेलिभिजनको कार्यक्रम को बन्छ करोडपतिको दोस्रो सिजनको प्रायोजन हिमालयन ब्याङ्कले गरेको थियो। उक्त कार्यक्रम उत्पादन तथा प्रसारणका लागि आफूले पेस्की रकम भुक्तानी गरेको तर ग्यालेक्सी टेलिभिजनले कार्यक्रम उत्पादन नगरेको भन्दै ब्याङ्कले सम्झौता बमोजिम रकम फिर्ता दिलाउन माग गरेको छ भनेर भनिएको छ। ब्याङ्कले 4 वैशाख 2081मा गोर्खा मिडिया नेटवर्क प्राली र उक्त कम्पनीका सञ्चालक समितिलाई विपक्षी बनाई मुद्दा दायर गरेको हो। उसले 080 CP-7872 को करार बमोजिम रकम दिलाइ पाऊँ भन्ने मुद्दा दर्ता गरेको हो। जिल्ला अदालत काठमाडौँले आइतबार कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र पठाएर सेयरधनीको विवरण मगाएको छ। उसले सेयर रोक्का भए नभएको विवरण र सेयर दर्ता किताबको प्रमाणित प्रतिलिपि पनि झिकाएको हो। अदालतमा दायर फिराद पत्र अनुसार तत्कालीन सिभिल ब्याङ्क हाल हिमालयन ब्याङ्कमा गाभिएको र गोर्खा मिडिया बीच 21 फेब्रुअरी 2022 28 माघ 2078मा को बन्छ करोडपति कार्यक्रमको मुख्य प्रायोजक सिभिल ब्याङ्क रहने र त्यसबाबत ब्याङ्कले 1,24,30,000 रुपियाँ भुक्तानी गर्ने सम्झौता भयो, जसमा कम्पनीका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्य र अपरेसन हेड पुष्पराज गिरीले हस्ताक्षर गरेका थिए भनेर गएर सिभिल ब्याङ्कलाई नि भ्याएर छ। हे जीबी राई तिमी छौ अपार। लु रवि पनि जाने भयो, अर्को मुद्दा पनि आउने भयो। यी भगवान पनि साँच्चीकै सकिने भयो। अब सहकारी त फेरि अब ब्याङ्कतिर नै आएछ। प्राइम सहकारीमा सिइओ र व्यवस्थापककै योजनामा 1.5 अर्ब अपचलन भन्ने शीर्षकको अर्को पनि खबर छ। पोखराको प्राइम सहकारीका प्रमुख कार्यकारी अधिकृत तथा व्यवस्थापकको मिलेमतोमा 1.5 अर्ब रुपियाँ अपचलन भएको खुलेको छ। पोखरा महानगरपालिका 4 गैरापाटनमा रहेको प्राइम सहकारीका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र मणि पौडेल व्यवस्थापक निरु थापाको प्रमुख योजनामा ठूलो रकम हिनामिना भएको सहकारी रजिस्ट्रारको कार्यालयले उल्लेख गरेको छ। रजिस्ट्रारको कार्यालयले जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाएको प्रतिवेदन अनुसार प्रमुख कार्यकारी अधिकृत पौडेल र व्यवस्थापक अपचलन गर्ने मुख्य योजनाकारहरू हुन् भनेर भनियो। जम्मै ठगको एकाएक पर्दाफास भएको छ। के भयो यस्तो? एउटा अचम्म भएको छ, यो तनाउकै कुरो जस्तो छ हेर्दाखेरि। निर्वाचन भएको 2 वर्षपछि ब्यास नगरपालिकामा पुनः मतगणना गर्न आदेश भन्ने शीर्षकको छुस्स दारी पालेको, चस्मा लगाएको र गालामा डिम्पल परेको एकजना हाँस्दै गरेको मुसुक्क हाँसेको व्यक्ति छन्। हेर्दाखेरि को रहेछन् यी? निर्वाचन सकिएको 2 वर्षपछि तनहुँको ब्यास नगरपालिकामा पुनः मतगणना गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा पराजित भएपछि स्वतन्त्र उम्मेद्वार दीपक राज जोशीले उच्च अदालत पोखरामा दिएको रिटको पक्षमा मंगलबार आदेश दिएको हो। नेकपा एमालेको समर्थनमा काङ्ग्रेसका पूर्व सहमहामन्त्री तथा काङ्ग्रेस सरकारका पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा दीपक राजलाई हराउँदै नेपाली काङ्ग्रेसका नेता वैकुण्ठ नेउपाने ब्यास नगरपालिकाको मेयरमा दोस्रो पटक विजयी भएका थिए। निर्वाचनमा धाँधली भएको भन्दै जोशीले अदालतमा मुद्दा हालेका थिए। अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले पुनः मतगणना गर्न आदेश दिएको हो। वडा नम्बर 1 देखि 8 सम्म जितेको परिणाममा सुनाइएको र वडा नम्बर 9 देखि 14 सम्म विपक्षीको योजनामा षड्यन्त्रपूर्वक आफ्नो विपक्षमा परिणाम निकालिएको उनको आरोप थियो। एमालेको सहयोगमा नगरको मेयरको उम्मेद्वार बनेका जोशी काङ्ग्रेसका वैकुण्ठनाथ नेउपानेसँग 252 मतान्तरले पराजित भएका थिए। काङ्ग्रेससँग असन्तुष्ट बनेका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले आफ्नो राजनीतिक विरासत फर्काउन एमालेलाई साथ लिएर छोरा दीपकलाई मेयरको उम्मेद्वार बनाएका थिए भनेर भनियो। ल, अब दीपकराज जोशीको भविष्य अब यो मतगणनाले के गर्छ हेर्नुपर्ने हुन्छ। सरकारको नीति तथा कार्यक्रम उत्साहजनक छ भनेर एमाले भनेको रहेछ भने पूर्व अर्थमन्त्री भन्नुहुन्छ पुरानै कार्यक्रमका निरन्तरता, अनि पुरानो फेरि आफै मन्त्री थिए, कसले के भन्छन् बुझ्न नसकिने छ। यो अनलाइन खबरमा यी दुईटै समाचारहरू थिए। नीति तथा कार्यक्रमले क्रमिक सुधारको बिउ रोप्यो भनेर स्वर्णिम वाग्लेले भन्नुभएको छ, त्यो पनि अनलाइन खबरमा समाचार बनेको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको घोषणा भनेर यो घोषणा हुँदा हिजो गलल हाँसेको कुरो हामीले हेर्दा साह्रै भद्दा मजाक देखिन्थ्यो संसदमा। यीसँगै आजका लागि अनलाइन खबरका सामग्रीहरू सकिए। आजको 20 सालको पहिलो खबर छ, बीमा कम्पनीमा लगानीकर्ताको आकर्षण, 9 महिनामा रु 73 अर्बको सेयर कारोबार भन्ने शीर्षकको 20 सालको आजको पहिलो खबर छ। द्वितीयपत्र दोस्रो बजारमा पछिल्लो समय बीमा कम्पनीहरूका सेयरमा लगानीकर्ताको बढ्दो आकर्षण देखिन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये बीमा कम्पनीहरूको सेयरमा पनि सर्वाधिक कारोबार हुने कम्पनीहरूको सूचीमा पर्ने गर्छ। केही समय यता हाइड्रो कम्पनीको सेयरपछि बीमा कम्पनीको स्टकमा लगानीकर्ताको आकर्षण बढ्दै गएको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म बीमा कम्पनीहरूको 73 अर्ब 8 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 149.20% बढी हो। गत आर्थिक वर्षको चैत मसान्तसम्म बीमा समूहको 29 अर्ब 32 करोड रुपियाँ बराबर कारोबार भएको थियो। चालु आर्थिक वर्षको 9 महिनासम्म सर्वाधिक हाइड्रो पावर समूहको कारोबार भएको छ। राष्ट्र ब्याङ्कका अनुसार चैत मसान्तसम्म हाइड्रो पावर कम्पनीको कुल 1 खर्ब 40 अर्ब 52 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। हाइड्रो सेक्टरको यो कारोबार पनि गत आर्थिक वर्षको तुलनामा 42.25% वृद्धि भएको हो। गत वर्षको यसै अवधिसम्म हाइड्रो कम्पनीहरूको 98 अर्ब 78 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा 91वटा हाइड्रो पावर कम्पनी सूचीकृत छन्। पछिल्लो समय दोस्रो बजारमा दीर्घकालीन लगानीकर्ता भन्दा अल्पकालीन लगानीकर्ताहरू हाबी देखिन्छन्। बजारका जानकारहरूका अनुसार दीर्घकालीन लगानीकर्ताहरूले लाभांश पाउन बढी ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीहरूको सेयरमा लगानी गरेका देखिन्छ भने अल्पकालीन लगानीकर्ताहरूले छोटो समयमै बढी नाफा कमाउने हाइड्रो पावर कम्पनीका सेयरमा लगानी गरेका हुन्छन्। तर विज्ञका अनुसार हाइड्रो पावर जस्ता कम्पनीको सेयरमा अल्पकालीन लगानी गर्दा नाफासँगै लगानी डुब्ने पनि जोखिम उत्तिकै हुन जान्छ। बजारका जानकार सरोज भट्टराईका अनुसार पछिल्लो समय बजारमा प्राविधिक विश्लेषण गर्ने लगानीकर्ताहरूको संख्या बढी छ। कम्पनीको प्राविधिक विश्लेषण गर्न सक्ने लगानीकर्ताले बढी हाइड्रो पावरका सेयरमा नै कारोबार गर्ने भट्टराईको भनाइ छ। नेप्सेमा सूचीकृत कम्पनीमा हाइड्रो पावर कम्पनी बढी हुनु र बजार छिरेका नयाँ लगानीकर्ताले पनि स्टक खरिदका लागि सो समूहका कम्पनी नै रोज्नुले हाइड्रो सेक्टर नै बढी भएको देखिएको भट्टराई बताउँछन्। पछिल्लो समय अझ प्राविधिक विश्लेषण गर्ने लगानीकर्ताहरू बढी छन्। बजारमा लार्ज क्याप भएका कम्पनीमा भन्दा चर्चामा रहेका कम्पनीहरू उठाउने र फाल्ने ट्रेन्ड छ। उनले यो भनेका छन् कि मार्केटमा नाम चलेका कम्पनीहरूमा सर्वाधिक हाइड्रो सेक्टरमै छ। साथै प्रिमियममा आइपिओ ल्याएका 4 जीवन बीमा कम्पनीहरू पनि नेप्सेमा चर्चा आइरहने कम्पनीहरूमा पर्छन्। दोस्रो बजारमा हाइड्रो पावर पछि बीमा कम्पनीहरूको सर्वाधिक कारोबार भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि देखाएको छ। नेप्सेमा 12 जीवन र 12 निर्जीवन गरी कुल 24 बीमा कम्पनीहरू सूचीकृत छन्। चैत मसान्तसम्म 24 जीवन बीमा कम्पनीको 12 करोड 53 लाख 40 हजार किता सेयर खरिद बिक्री हुँदा 73 अर्ब 8 करोड रुपियाँ माथिको कारोबार हुन पुग्यो, जसमा जीवन बीमा कम्पनीको मात्रै 44 अर्ब 56 करोड रुपियाँ र निर्जीवन बीमा कम्पनीहरूको रु 44 अर्ब 45 करोड रुपियाँ माथिको कारोबार भयो। यस्तै चालु आर्थिक वर्षको 9 महिनासम्म कमर्सियल ब्याङ्कहरूको 49 अर्ब 36 करोड रुपियाँभन्दा माथिको कारोबार भएको छ भनेर भनिएको छ। अरू अरू समूहको पनि छ, मैले यति नै पढेँ।
सरकारको प्राथमिकतामा पर्यो पुँजी बजार, यसअघिका सुझावलाई कार्यान्वयन गरिने भन्ने खबर पनि विशालामै छ। सरकारले पुँजी बजारलाई प्राथमिकतामा राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट हिजो संसदमा प्रस्तुत भएको नीति कार्यक्रम पुँजी बजारलाई प्राथमिकतामा राखेको बताएका हुन्। राष्ट्रपतिले पुँजी बजार सुधारका लागि यसअघि भएका अध्ययनबाट प्राप्त सुझावलाई कार्यान्वयन गरिने पनि बताएका छन्। राष्ट्रपतिले भने नियमन र सुपरिवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्र स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैंक तथा वित्तीय संस्था लघुवित्त र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ भनेर भनिएको रहेछ। हिजो यो कुरा विशालले लेखेको छ। नेप्से पुनः 2000 बिन्दुभन्दा माथि सर्ट मनी प्रवेश गर्दा बजार सबै समूहमा हरियाली भन्ने कुरा रहेछ। यो अर्को खबर, साताको तेस्रो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कको वृद्धि भएको छ। नेप्से परिसूचक 1.43% वृद्धि हुँदा 28.62 अङ्कले बढेर 2027.51 बिन्दुमा पुग्यो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.01% बढेर 360.26 बिन्दुमा पुग्यो। यो दिन नेप्सेमा सूचीकृत मध्ये 320वटा कम्पनीको 98,55,285 किता सेयर 4 अर्ब 8 करोड 88 लाख रुपियाँभन्दा बढीको कारोबार भयो। आजको बजारका जानकार नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, बजार धेरै तल गएका कारण बजारमा लगानीकर्ताहरूको प्रवेश गरेकोले आज बजार बढेको हो। यसका अलावा ब्याङ्कको ब्याजदर घटाउनु, कर्पोरेट सेक्टरले पनि सेयर खरिद बढाउनु जस्ता कारणले बजारमा वृद्धि देखिएको हो। बजेट पनि नजिकै छ गर्दा पर्खर हेरेको अवस्थामा रहेका लगानीकर्ताहरू पनि बजार प्रवेश गरेकोले बजार उकालो लागेको लम्साल बताउँछन्। लगानीको सिजन भएकोले आर्थिक रूपमा सबल कम्पनीहरूमा लगानी बढाउनु सही निर्णय हुन सक्ने लम्सालको विश्लेषण छ। अर्का अगुवा लगानीकर्ता उपेन्द्र पाठक पनि जेठ महिनाका लागि ब्याजदर घट्नु र सेयरको मूल्य घटेर तल्लो बिन्दुमा आउनु र संस्थागत लगानीकर्ता पनि बजार पस्नुले बजार बढेको बताउँछन्। ब्याङ्कको सेयर लगायतका सबै समूहमा हरियाली हुनुले स्मार्ट मनी सहित संस्थागत लगानीकर्ता बजार प्रवेश गरेको पुष्टि भएको उनले दावी गर्छन्। यसका साथै यसले नीतिमा केही परिवर्तन हुँदै गरेको आभास पनि मिल्ने गरेको पाठक बताउँछन्। यो दिन नेप्सेमा सूचीकृत 13वटै समूहमा हरियाली छाएको छ। आज लघुवित्त समूह सर्वाधिक बढ्यो। आज लघुवित्त समूह 3.44%ले बढ्यो हो। ल, यो बढ्यो भन्ने कुरो छ, तपाईँहरूले देखेको कुरो हो। अरुण भ्याली हाइड्रो पावरको अवितरित हकप्रद सेयर बाँडफाँड कटअफ मूल्य कति भन्ने शीर्षकको अर्को पनि खबर छ। Arun Valley Hydro Power Development Company लिमिटेडकोले लिलामी प्रक्रिया मार्फत बिक्री गरेको सर्वसाधारण समूहको 19,92,134 किता अवितरित हकप्रद सेयर बाँडफाँड गरेको छ। कम्पनीले गत वैशाख 10 गतेदेखि वैशाख 24 गतेसम्म सिलबन्दी बोलपत्र मार्फत अवितरित हकप्रद सेयर बिक्रीको आवेदन खुलाएको थियो। उक्त बोलपत्र गत वैशाख 27 गते खोलिएकोमा जेठ 1 गते निष्कासनकर्ता कम्पनीको सञ्चालक समितिले बाँडफाँड गरेको हो। आवेदकहरूको बाँडफाँडमा नपरेका सेयरको रकम जेठ 3 गतेदेखि आवेदकहरूले उल्लेख गरेको ब्याङ्क खातामा जम्मा गरिने पनि कम्पनीले जनाएको छ। कम्पनीको अवितरित हकप्रद सेयरको कटअफ मूल्य प्रति किता 143 रुपियाँ 50 पैसा कायम भएकोमा उक्त मूल्यमा बोलपत्र पेश गर्नेहरूलाई सापेक्षिक भार अनुसार समानुपातिक रूपमा बाँडफाँड गरिने कम्पनीले जनाएको छ। ल, नेप्सेको चार्टमा बन्यो बुलिस माराबुजु क्यान्डल, कारोबार पनि बढ्यो भन्ने शीर्षकको टेक्निकल खबर छ, जसमा candlestick chart pattern trend line तानिएको छ भने बुलिस माराबुजु क्यान्डल ट्रेन्ड लाइन ब्रेक गरेर माथि गएको देखाइएको छ भने भोल्युम बारहरू क्रमशः पछिल्लो 5-6 दिनदेखि बढ्दै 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 गइरहेको देखाइएको छ। साथै आरएसआई पनि चट्ट देखाइएको छ। मङ्गलबार पनि बजार 28 अङ्कले बढेर बन्द भयो। यो सँगै नेप्सेमा पछिल्लो पटक न्यून बिन्दु करिब 67 अङ्कले सुधार आयो। प्राविधिक रूपमा नेप्सेको चार्टमा हिजो बुलिस माराबुजु क्यान्डल बन्यो। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यदि तलमाथि कुनै पनि धागो बिनाको हरियो क्यान्डल बन्छ भने त्यसलाई बुलिस माराबुजु क्यान्डल भनिन्छ। पछिल्लो समय नेप्सेको चार्टमा लामा लामा हरिया क्यान्डल बनेका छन्। यसले बजारमा बढोत्तरी आउँदैछ भन्ने बुझिन्छ। कारोबारको आधारमा हेर्दा पनि बिस्तारै भोल्युम तथा कारोबार बढेको देखिन्छ। आरएसआई ओभरसोल्ड जोन नजिकैबाट फर्केर हाल न्युट्रल जोन भन्दा माथि लागेको छ। निरन्तर बढेको बजारलाई निहाल्दा आगामी दिनमा बजारले नजिकको प्रतिरोध 2040 आसपासमा लिन सक्छ। त्यहाँबाट पनि माथि लाग्छ भने बजारले 2110 आसपासमा अर्को मुख्य प्रतिरोधको सामना गर्न सक्छ। घटेमा भने बजारले 2100, 2000 र 1980 को आसपासमा सपोर्ट लिन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो माथि गरिएको विश्लेषण भने कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा भन्नुभएको छ। आजका लागि 20 सालका सामग्रीहरू यति नै।
नेपालमा लगानी गर्न पोल्यान्डलाई चेम्बर अफ कमर्सको आग्रह भन्ने शीर्षकको नेपाली पैसाको पहिलो खबर छ। नेपाल चेम्बर अफ कमर्सको पदाधिकारी टोली र नेपालका लागि दिल्ली स्थित पोल्यान्डका आवासीय कार्यवाहक राजदूत डाक्टर सेबास्टियन डेमोसचकिस बीच भेटवार्ता भएको छ। दुई मुलुक बीचको कूटनैतिक सम्बन्ध 65 वर्ष पुगेको अवसरमा काठमाडौँको जमल स्थित चेम्बर भवनमा आयोजित कार्यक्रममा आर्थिक सम्बन्ध विस्तार एवं लगानी प्रबन्धनबारे छलफल भएको हो भनेर पोल्यान्डका राजदूतलाई चेम्बर अफ कमर्सले नेपालमा लगानी बढाउन आग्रह गरेको यो नेपाली पैसाको पहिलो खबर। लाभांश प्रस्ताव बिनै बस्ने भयो नेस्टो समृद्ध लघुवित्तको साधारण सभा भन्ने शीर्षकको अर्को खबर छ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको जेठ 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा रोयल कुस्मा रिसोर्ट पर्वतमा दिउँसो 12:30 बजे सुरु हुनेछ। सभामा यस कम्पनीले लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव पेश गर्ने छैन। सभामा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाब सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 को लेखा परीक्षक नियुक्ति तथा पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। सभाले सञ्चालक समितिमा संस्थापक समूहबाट प्रतिनिधित्व गर्ने 4 जना सञ्चालकको पनि निर्वाचन गर्नेछ। साथै अन्य उपयुक्त वित्तीय संस्थासँग मर्जर वा एक्विजिसनमा सम्बन्धित कार्य गर्न तथा संस्थाको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि पेश गर्नेछ। सभा प्रयोजनका लागि कम्पनीले जेठ 18 गते बुक क्लोज गर्ने भएको छ। जेठ 17 गतेसम्म कायम शेयरधनीले सभामा मात्रै भाग लिएर एउटा समोसा र चिया खान पाउनेछन् भनेर नेपाली पैसामा लेखिएको थियो। अब अर्को खबरतिर लागौँ। सेयर भाउ घट्दा तपाईँको पैसा कहाँ जान्छ, अरू कसैले लान्छ कि यत्तिकै हराउँछ भन्ने शीर्षकको यो प्राय गरी सोधिने र सोचिने कुराको विषयमा समाचार बनेको रहेछ। शेयर बजार घट्दा वा स्टकको भाउ घट्दा लगानीकर्ताको सम्पत्तिको भ्यालु वा पोर्टफोलियो एकाएक उद्योगतिर जान्छ। त्यस्तो समयमा धेरै मानिसहरूले महसुस गर्ने र सोच्ने प्रश्न हो, मेरो पैसा कहाँ गयो? तर सेयरमा कमाएको वा गुमाएको पैसा यत्तिकै हराउने वा गायब हुने भन्ने हुँदैन। त्यसका विभिन्न कारण हुन्छन्। जब सेयर भाउ घट्छ र तपाईँले पैसा गुमाउनुहुन्छ, उक्त पैसा अरू कसैले पुनः वितरण पनि हुँदैन। सेयर जारी गर्ने कम्पनी सहित कसैले पनि तपाईँको घट्दो सेयर मूल्यबाट पैसा लिएर जाँदैनन्। त्यसो भए पैसा कहाँ जान्छ त भनेर प्रश्न गरियो। हराउने पैसा भन्ने शीर्षकमा लेखिएको छ। पैसा कसरी गायब हुन्छ भन्ने विषयमा पुग्नु अघि बजार बढिरहेको बुल मार्केट वा घटिरहेको बियर मार्केट भए पनि सेयरको मूल्यलाई माग र आपूर्तिले डोर्याउँछ भन्ने महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्छ। स्टकको मूल्यमा हुने उतार चढाव साथै तपाईँले सेयर किन्ने र बेच्ने बिन्दुहरूले नै पैसा कमाउने वा गुमाउने भन्ने कुराहरूको निर्धारण गर्छ। तपाईँले गुमाएको पैसा अरू कसैले लैजान्छ भन्ने प्रश्न चिन्हमा यदि तपाईँले 100 रुपियाँको सेयर किन्नुभयो र यसलाई 50 रुपियाँमा बेच्नुभयो भने तपाईँले प्रति सेयर 50 रुपियाँ गुमाउनुहुन्छ। तपाईँलाई लाग्न सक्छ कि गुमाएको पैसा अरू कसैले लैजान्छ, तर त्यो सत्य होइन। तपाईँले गुमाएको पैसा तपाईँलाई स्टक किन्ने व्यक्तिमा जाँदैन। उदाहरणको लागि मानौ तपाईँले प्रति किता 150 रुपियाँमा कुनै सेयर किन्ने सोच बनाउँदै हुनुहुन्छ, तर तपाईँले किन्नु अघि सेयरको मूल्य प्रति किता 125 रुपियाँमा झर्छ। तपाईँले 125 रुपियाँमै उक्त सेयर खरिद गर्ने निर्णय गर्नुहुन्छ भने तपाईँले उक्त सेयर प्रति किता 25 रुपियाँ फाइदा पाउनुहुन्न। त्यसको सट्टा तपाईँले प्रति किता 125 रुपियाँको दरले हाल बजार मूल्यमा नै उक्त स्टक खरिद गर्नुभएको मानिन्छ भनेर भनी अलिक धेरै लामो छ। अब यो निहित मूल्य, पैसा कहाँ जान्छ त, वास्तविक मूल्य, पैसा कसरी गायब हुन्छ, यी कुराहरूमा लेखिएको छ। पढ्न चाहनेले पढ्नु होला। मैले एक दुई लाइनमा प्याराग्राफ मात्रै पढेँ। सरकारी वित्तको अवस्था 10 महिना सकिँदा 37.04% मात्रै बजेट खर्च, राजस्व सङ्कलन 58% भनेर महालेखा नियन्त्रण कार्यालयको डेटालाई आधार मानेर यो समाचार बनाइएको छ नेपाली पैसामा। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा गर्दा संसदमा मच्चियो हाँसो भन्ने शीर्षकको खबर पनि रहेछ, जुन अघि हामीले अनलाइन खबरमा पढिसकेका छौँ। सरकार सहकारीको नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना हुने, मर्जरका लागि प्रोत्साहन पनि गरिने भनेर सहकारीलाई हेर्ने अलग्गै नियामक निकाय आउने भएछ। ल, यो पनि राम्रै कुरो हो। मालपोत र नापी सम्बन्धी आधारभूत सेवा अब अनलाइनबाटै प्राप्त गर्न सकिने भन्ने पनि हिजोको नीति कार्यक्रममा समेटिएको कुरा नेपाली पैसा लेखेको छ। पुँजी बजार, ब्याङ्किङ, लघुवित्त, सहकारी र बिमाका समस्या समाधान गर्न अध्ययनबाट प्राप्त सुझावहरू पनि कार्यान्वयन गरिने भन्ने हिजोको बुँदाहरूमा पनि समाचार बनेका छन्। यी सबै नेपाली पैसाका समाचार पनि सकिए। सेतो पार्टीको पहिलो खबर छ, संसदको रमिता कहिले हट्ला गृहमन्त्रीज्यू भन्ने प्रश्नमा जवाफ दिनुहुन्छ, काङ्ग्रेसलाई सोध्नुपर्छ। यो शीर्षकको खबर बनेको रहेछ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको निरन्तरको नाराबाजीपछि प्रधानमन्त्री प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै कङ्ग्रेसले संसदीय छानबिन समितिको गठनको माग गरिरहेको छ। नीति तथा कार्यक्रम प्रस्तुतपछि राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिन मंगलबार अपराह्न बसेको बैठक काङ्ग्रेसको अवरोधपछि स्थगित भएको हो। बैठकपछि बाहिरिँदै गृहमन्त्री लामिछानेले नीति तथा कार्यक्रममा कतिपय पुराना कुराहरू आए पनि नयाँ विषय पनि समावेश भएको बताएका छन्। पुराना कुराहरूलाई पनि निरन्तरता दिइएको छ। नयाँ कैयौँ कुराहरू आएका छन्। खानेपानी, गृह मन्त्रालय, शिक्षा मन्त्रालयमा नयाँ कुराहरू आएका छन्। मूल कुरा हामी कार्यान्वयनमा जाने कुरालाई ध्यान दिनुपर्छ उनले भन्छन् भनेर भनियो। जाँदा जाँदै पत्रकारले संसदको रमिता कहिले हट्ला त गृहमन्त्रीज्यू भनेर सोधेको प्रश्नमा उनले भन्छन्, काङ्ग्रेसलाई सोध्नुपर्छ भन्ने समाचार सेतो पार्टीमा थियो। घरेलु मदिरा ब्रान्डिङ गर्ने निर्यात गर्ने सरकारको नीति भनेर हिजोको नीतिमा रहेछ, यो चाहिँ पढ्ने मन लाग्यो। सरकारले घरेलु मदिरा ब्रान्डिङ गरी विश्व बजारमा निर्यात गर्ने नीति लिएको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम प्रस्तुत गर्दै घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन गरिने राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। सरकारले ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिने नीति लिएको उनले उल्लेख गरे। हाल सरकारले घरेलु मदिरालाई वैधानिकता दिएको छैन भनेर भनियो। नीति कार्यक्रम आयो, यो चाहिँ राम्रो कुरो हो। रातो पार्टीतिर लागौँ। सोडारीलाई विश्वासको मत दिन एमाले केन्द्रको निर्देशन भन्ने सुदूरपश्चिम प्रदेशतिरको खबर छ। नेकपा एमाले नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने भएको छ। मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने तयारी भएको एमाले सुदूरपश्चिम प्रदेशका सचेतक निर्मल देवी साउदले जानकारी दिइन्। उनका अनुसार पार्टी केन्द्रले निर्देशन दिँदै सोडारीलाई विश्वासको मत दिन निर्देशन दिइसकेको छ भनेर भनियो। राजीनामा नदिएको भए उपेन्द्र यादवलाई गलत त्याएर निकालिन्थ्यो भनेर माधव नेपालले भन्नुभएको छ। सत्तारूढ दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टीका उपाध्यक्ष उपेन्द्र यादवलाई सरकारबाट गलत त्याएर निकालेको आरोप लगाएका छन्। मंगलबार ललितपुर स्थित बालकुमारीमा केन्द्रीय समितिको उद्घाटन समारोहमा बोल्दै उनले जसपा नेपाल विभाजन नभए विभाजित गरिएको पनि आरोप लगाउन भ्याए। नेपालले तत्कालीन प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध उभिएको जसपालाई निर्वाचन आयोगले समेत मान्यता दिएकोमा सन्तुष्टि पोखे। समाजवादी मोर्चामा सहभागी भएको एउटा पार्टी विभाजित गरियो। विभाजित गरिएको मात्र होइन, सरकारबाट निकालियो। आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने तपाईँलाई लाग्ला, होइन, निकालियो नि। मुन्ट्याउने काम मात्र भएन। उपेन्द्र यादवले राजीनामा नदिएको भए गलत्यारै निकालिन्थ्यो। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीप्रति लक्षित गरेर नेपालले भन्छन्, हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको काम हामीले अवस्था देखिरहेका छौँ। तपाईँहरूलाई सबैलाई थाहै छ। केपी ओलीको प्रतिगमन विरुद्ध जुझ्ने सिलसिलामा सँगसँगै अगाडि बढेको त्यो पार्टी निर्वाचन पश्चात बनेको गठबन्धनको एक महत्त्वपूर्ण घटक थियो। त्यो पार्टी विभाजित भयो, विभाजन गरियो। जनता समाजवादी पार्टी नेपालमा नेपाल हटाएर अशोक राईको नेतृत्वमा नयाँ पार्टी निर्माण गरियो। निर्वाचन आयोगले यसलाई मान्यता पनि दिइहाल्यो। विभाजन वैधानिक थियो कि थिएन भन्ने कुरा अदालतले टुङ्गो लगाउने उनको भनाइ छ। गएको फागुन 21 गते फेरिएको एमाले सहितको नयाँ गठबन्धनमा जसपाले साथ दिएको थियो। सरकारका निवर्तमान प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री रहेका यादव अमेरिका र कतार भ्रमण रहेका बेला विभाजन गरिएको थियो। विभाजनपछि यादवले सोमबार प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाएर हिँडिसके भनेर भनियो। लास्टमा आफ्नो कुरो चाहिँ भनेको कुरा यहाँ आएनछ। मेरा पनि 7वटा सांसद जान्छन् भनेपछि म पनि पछाडि हटेँ भनेर भनेको कुरा थियो, त्यो चाहिँ यहाँ रहेनछ। अब यो सँगै रातो पार्टी र सेतो पार्टी पनि सकियो। अभियान दैनिकतिर लागौँ। सरकारले पेट्रोलियम पदार्थलाई विस्थापन गर्दै लैजाने र वातावरण सुधारमा ध्यान दिने उद्देश्यले विद्युतीय सवारीलाई प्रोत्साहन गर्नको लागि त्यसको आयातमा लाग्ने भन्सार र अन्तशुल्कमा छुट दिँदै आएको छ। यही कारण पछिल्लो समय इन्टरनल एसेम्बल इन्जिनका गाडीभन्दा विद्युतीय गाडीको लोकप्रियता बढ्दो छ। तर सरकारले कर बढाउने आशंकामा अहिले व्यवसायीहरूले मागभन्दा बढी गाडी आयात गरी थुपारिरहेका छन्। यसले सरकारको नीति अनिश्चिततालाई पुष्टि गर्छ र सरकारको अविश्वासलाई समेत देखाउँछ। विगत 3-4 वर्षमा सरकारले प्रत्येक वर्ष जस्तो विद्युतीय सवारी साधनमा करको दर हेरफेर गरिरहेको छ। विद्युतीय सवारीप्रति अझै सरकारको स्पष्ट नीति रहेको देखिँदैन। यसको आयातमा सरकारले नाममात्र कर लिँदै आएकोमा पछि ठूलो परिमाणमा कर बढायो। त्यसको व्यापक विरोध भएपछि अर्थमन्त्री परिवर्तन भएपछि बढाइएको कर हटाइयो। त्यसपछि विद्युत सवारीको क्षमता अर्थात् किलोवाट अनुसार बढी किलोवाटका गाडीका लागि बढी कर र कम किलोवाटका गाडीका लागि थोरै कर लगाउन थालियो। यसले गर्दा सरकारले कुनै निश्चित आयातकर्ताको फाइदाका लागि करको दर हेरफेर गरेको आरोप पनि लाग्यो। करको दर यस्तो अनिश्चय भएको र आगामी आर्थिक वर्षमा कर बढ्ने आशंकामा आयातकर्ता कम्पनीको ठूलो परिमाणमा गाडी आयात गरी भण्डारण गरिरहेको पाइएको छ। विद्युतीय सवारीमा कर लिने कि नलिने भन्ने विषय नै प्रशस्त विवादित छ। वातावरणविदहरू विद्युतीय सवारीलाई प्रोत्साहन गर्न विभिन्न छुट दिनुपर्ने बताइरहेका छन्। अहिले विकासशील होउन् वा विकसित सबै अर्थतन्त्रले विद्युतीय सवारीमा छुट र अनुदान दिइरहेका छन्। यस्तोमा नेपालले पनि विद्युतीय सवारीलाई प्रोत्साहन गर्न जरुरी छ भनेर आजको सम्पादकीय थियो आर्थिक अभियान दैनिकको। ब्याजदरसँगै ब्याङ्कमा मुद्दती निक्षेपको हिस्सा घट्दै भनेर यो खबर आएको छ अभियानमा। दुई आर्थिक वर्षको चैतमा ब्याङ्कहरूमा कायम निक्षेपको हिस्सा प्रतिशत भनिएको छ। 2079 चैत र 2080 चैतको डेटा छ यो। निक्षेपको प्रकारहरू चल्तीमा 2079 चैतमा 8 थियो, अहिले 5.2 भनिएको छ। बचतमा 2079 चैतमा 25.7% थियो हिस्सा, अहिले 29.1 छ भने मुद्दतीमा अघिल्लो वर्ष 79 चैतमा 60.1% को हिस्सा थियो, अहिले 58.9% मुद्दतीको हिस्सा घट्दै गएछ र अन्यमा 6.3 थियो अघिल्लो वर्ष चैतमा भने अहिले 6.8 भनेर यो डेटामा उल्लेख गरिएको छ। यो समाचार आर्थिक अभियान दैनिकमा छ। घर जग्गा पास अनलाइनबाट भन्ने खबर आर्थिक अभियानले पनि छापेको छ, हामीले अघि पनि पढ्यौँ। भने प्रतिकिता 2000 रुपियाँभन्दा बढी सेयर मूल्य रहेको समाज लघुवित्तको यस्तो छ वित्तीय अवस्था भनेर समाज लघुवित्तको वित्तीय अवस्थाको विषयमा अभियानले लेखेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै नयाँ ब्रोकर कमिसन जेठ 1 गतेबाट लागू, आजबाट 10% घट्यो भनेर हिजो खबर छ अभियान दैनिकमै। यो सँगै अभियान दैनिकलाई सकियो। अनलाइनबाटै मुद्दा दर्ता गर्न सकिने भन्ने खबर आएको रहेछ। यो कारोबार दैनिकको हो। सर्वोच्च अदालतमा मंगलबारदेखि अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ भएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले यो मंगलबार उक्त सेवाको समुद्घाटन गर्दै अनलाइनबाट मुद्दा दर्ता गर्न पाउँदा दूरदराजका मानिसलाई सहज र सरल सुविधा हुने विश्वास व्यक्त गरे। सर्वोच्च अदालतको सूचना प्रविधि शाखाले तयार गरेको अनलाइनबाट मुद्दा दर्ता प्रणालीको बिस्तारै उच्च र जिल्ला अदालतमा पनि लागू गर्न तयारी गरिएको उल्लेख गर्दै प्रधान न्यायाधीश श्रेष्ठले यो उपलब्धिलाई सफल पार्नका लागि सबैले सहयोग गर्न आग्रह गरे। सूचना प्रविधिले हामीलाई पारदर्शी बनाउँछ। सर्वसाधारण र दूरदराजका मानिसलाई न्यायमा पहुँच पुर्याउन यो प्रविधिको प्रयोग गरिएको हो। उनले भन्छन् अनलाइनमा सबै रिट तथा मुद्दा दर्ता हुनेछ, यसलाई सफल पार्नुपर्छ भनेर भन्नुभएको छ। अब लागौँ